मुढै मुढाबाट दौडेर गएर अर्को रुखमा दुइटै खुट्टा टच गराएर उसले ब्याक रोलिङ गरेको छ क्या। त्यो एकदम माइन्ड ब्लोइङ सर्ट हो साँच्चै नै। त्यो निखिल उप्रेतीले गर्ने लेभलको एक्सन हो क्या त्यो। अरूले बटरफ्लाई स्वाट्ट हान्छ भने उसले होइन ढल्केर हान्दैछ है खेलाडीले हेर्छ। पल्सा आफैले हानेर छ फेरि। पल्सा भर्सेस पल्साकै फाइट छ। एउटा पल्सालाई अर्को पल्साले गएर जुन घुँडाले त्यो निधारमा किक हान्छ त्यो नि गाह्रो किक हो क्या। 24 घन्टा बित्न नपाउँदै होइन 2 मिलियन क्रस भ्युज हुनु, 2-4 घन्टाभित्रैमा ट्रेन्डिङ नम्बर 1मा आउनु होइन, यो एकदम रामायण पावर हो, पल्सा पावर भन्छु म, real hero power. All Nepal, Nepal मात्र भन्दैन विश्वव्यापी रूपमा पल्साको रामायणले चाहिँ फाँड्नेवाला छ।
निखिल उप्रेती विराट भट्ट बन्छन् त अब त्यो लेभलको एक्सन हिरो।
उसले गर्न सक्छ भन्ने यो रामायणबाट प्रमाणित गरिदिइसकेको छ। अनि अर्को हाम्रो विराज भट्टको छोरो आउँदैछ अहिले एक्सन रोलमा होइन। अब यो फिल्म त फर्स्ट डे फर्स्ट सो हेरिन्छ होइन, पुरा साथीहरू ग्याङ लगेर हेरिन्छ। यो फिल्मले के न के गर्छ, किनभने यो चलचित्र क्षेत्रको इतिहासमा यति धेरै भ्युज आएको यो पहिलोपटक हो। यो फिल्म चलेन भने पल्सालाई अलिकति गाह्रो पर्छ नि, किनभने अस्ति एउटा फिल्म त हिट भइसक्यो, त त्यसमा 3 जना हिरो थियो। पल्सा नै चलेको भने हामीले अब साबित गर्नुपर्छ भदौ 21 गते क्या होइन। छोडिसकेपछि अनमोललाई नि किन पछुतो हुनु र होइन, उसलाई गर्न मन नभएर न त छोड्यो होला होइन। अनमोल भए उसले अनमोलले आफ्नै तरिकाले गर्थ्यो होला होइन, अब पलले आफ्नै तरिकाले गरिरहेछ, खोट्ला ठाउँ कहीँ पनि छैन होइन। पल्सा अब रोमान्टिक रोल गरिरहेको मान्छे एक्सन रोलमा पनि जम्दियो। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि त्यो टिजर आएदेखि नै, गीत आएदेखि नै होइन, दारीजुङ्गा भएन, दारीजुङ्गा भएन, अब नक्कली दारी नक्कली नै हो त, नक्कली नक्कली के हुन्छ त होइन। तर मान्छेहरूको हेर्ने दृष्टिकोण के भने पल्साको त दारीजुङ्गा छैन होइन, उसले कहिले पनि दारीजुङ्गा पाले कसैले देखेन, मौलिकपन भएन ऊ भएन भन्ने कुरो मलाई गलत लाग्छ। किनभने तराई भने पनि हाम्रै देश हो होइन। तराई देशमा तराईमा हिन्दीमै कति ठाउँमा बोल्छन्, यहाँको कति नेताहरूले होइन शपथ, मन्त्रीको शपथ खाने बेलामा त हिन्दीमा बोल्छन्, अनि फिल्ममा केही डायलगहरू हिन्दीमा आयो भनेर त्यो कुरा काट्नु जरुरी जस्तो लाग्दैन मलाई।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दर्शकबिन, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। हिजो मात्र चलचित्र रामायणको ट्रेलर आएको छ। भदौको 21 गतेबाट चलचित्र प्रदर्शनमा आउँदैछ र यो ट्रेलर आइसकेपछि यसले एकदमै धमाका पनि मचाइसकेको छ, किनभने 8 घन्टामा नै 1 नम्बर ट्रेन्डिङमा, त्यसै गरी 20 घन्टा नपुग्दै 1 मिलियनभन्दा बढी भ्युज यो चलचित्रको ट्रेलरले पाइसकेको छ। यो एउटा रेकर्ड पनि हो दाइ, होइन? र आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा जयकिशन बस्नेत नायक पनि, निर्देशक निर्माता सबै हुनुहुन्छ र उहाँ धेरै धेरै विभिन्न विषयमा बोल्नु पनि हुन्छ। दाइ स्वागत छ सुरुमा तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते र रामायण टिमलाई एकदम धेरै धेरै शुभकामना पनि।
दाइ रामायणको ट्रेलर आयो हिजो होइन, हेर्नुभयो होला तपाईँले होइन?
हेरेँ मैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि मैले फेसबुकमा सेयर पनि गरेँ। अहिले तिमीले भने जस्तै होइन एकदमै रेकर्ड ब्रेक भयो। 20 घन्टा नै होइन, खासमा त ट्रेन्डिङमा आएको त 2 घन्टामै आएको, जस्तै होइन 2-4 घन्टाभित्रमै ट्रेन्डिङ नम्बर 1 त्यो पनि होइन। अनि त्यसपछि जस्तै अहिले बाहिर हेर्दा त कति 12-13 लाख देखिन्छ होइन, तर भित्रभित्र 2 मिलियन गइसकेको छ अरे। भनेपछि यो एकदमै 24 घन्टा बित्न नपाउँदै होइन 2 मिलियन क्रस भ्युज हुनु, 2-4 घन्टाभित्रैमा ट्रेन्डिङ नम्बर 1मा आउनु होइन, यो एकदम रामायण पावर हो, पल्सा पावर भन्छु म, रियल हिरो पावर।
ओके दाइ,
बबाल रामायणको लागि ताली।
सुरुमा त ट्रेलरै कस्तो लाग्यो त्यसबाट जाउँ न।
बबाल मलाई हिजै यो आउन साथ हेर्न साथ मलाई एकदमै मन परेर मैले पहिलोचोटि पहिलो ट्रेलर फर्स्ट सेयर गरेँ। अनि 1 घन्टापछि हेर्छु, यसो हेर्छु त होइन ट्रेन्डिङमा आइसकेको रहेछ। 2 घन्टापछि हेर्दा फेरि सेयर गरेँ। अनि फेरि अर्को एकदमै एकदमै चाँडो यति लाखौँ भ्युज आएको होइन, सायद यो पहिलो फिल्म होइन। त्यसपछि मैले तेस्रो पटक पनि सेयर गरेँ क्या, पल्सा जिन्दाबाद भन्दै, किन होइन पल्साले आफ्नो पावर देखायो क्या। जस्तै केही समय अगाडि पल्साको एउटा फिल्म आएको थियो पुजार सार्की होइन, त्यो फिल्म पनि चल्यो, तर त्यसमा 3 जना हिरो थियो नि त होइन, प्रदीप खड्का पनि थियो, आर्यन सिग्देल पनि थियो, अनि अलिकति क्रेडिट सबैतिर बाँड्यो। तर मैले त्यो बेला नि भनेको थिएँ पल्साकै फ्यानहरूले गर्दाखेरि पुजार सार्की फिल्म पनि राम्रो थियो होइन, तर विशेष गरी पल्साकै फ्यानहरूले हेरेर पनि त्यो फिल्म हिट भएको होइन। र यो रामायणमा अलिकति के होला के होला अनि कति मान्छेलाई थियो क्या, मलाई पनि धेरैले भन्नुहुन्थ्यो, भेटेर पनि भन्नुहुन्थ्यो, म्यासेजबाट पनि भन्नुहुन्थ्यो होइन। अब यो ट्रेलरले देखाइसक्यो होइन, पल्सा एक्लै आउँदा पनि होइन केही गर्छ फाँड्छ भन्ने चाहिँ ट्रेलरले देखाइसक्यो। हुन त एकजना पल्सा नआउनु, दुईजना डबल रोल छ होइन। यो फिल्मले के न के गर्छ, किनभने यो चलचित्र क्षेत्रको इतिहासमा यति धेरै भ्युज आएको यो पहिलोपटक हो। अझ पछि के कति हुन्छ थाहा छैन होइन।
यसमा
यो एकदम छोटो समयमा धेरै भ्युज, चाँडै ट्रेन्डिङ भनेको होइन यही फिल्म हो रामायण।
र यसमा जस्तो पल शाह दुईटा डबल रोल छ होइन, हिरो पनि भिलेन पनि, तपाईँलाई चाहिँ कुन मन पर्यो विशेष गरी?
मलाई दुइटै मन पऱ्यो। मलाई विशेष गरेर मैले टेलर हेर्दा पनि भनेको थिएँ होइन, पल्साले जुन त्यो हिँड्दा पनि अर्कै लुक दिएको छ कि त्यो आँखाको के, त्यो आँखाको हेराइहरू ऊ होइन एकदमै राम्रो छ। मलाई दुइटै लुक राम्रो लाग्यो, त्यो कपाल लामो भएको पनि राम्रो लाग्यो, दारीवाला होइन। हुन त कतिले धेरैले कुरा काटिरहेको छन् पल्साले के अरे को नक्कली दारी, नक्कली नै हो त, नक्कली नक्कली के हुन्छ त होइन। किनभने यो फिल्ममा रामायण भन्ने फिल्ममा जुन पल्साले लगाएको दारी कपाल छ नि त्यो बम्बईबाट मगाएको थियो क्या। तर मान्छेहरूको हेर्ने दृष्टिकोण के भने पल्साको त दारी जुङ्गा छैन होइन, उसले कहिले पनि दारी जुङ्गा पाले कसैले देखेन। अनि उसले साँच्चीकै त्यो पालेर खेला भए पनि होइन त्यसलाई नक्कली नै भन्थे मान्छेहरूले। त्यसमाथि यो फिल्ममा उसले पाल्नै मिल्दैन थियो, किनभने होइन एउटा क्यारेक्टर बिना दारी जुङ्गाको छ, एउटा क्यारेक्टर दारी जुङ्गाको छ, त्यो भएपछि होइन नक्कली दारी जुङ्गा हाल्नै पर्ने थियो। र मैले सुनेअनुसार सुदर्शन थापाले भनेअनुसार हिजो मेरो फोनमा कुराकानी पनि भएको थियो सुदर्शनसँग होइन, मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ उहाँ होइन। त्यो पल्साले लगाएको दारी भोला भन्ने फिल्ममा अजय देवगनले बम्बईमा जुन ठाउँबाट त्यो दारी र कपालहरू हालेको थियो नि त्यही ठाउँबाट मगायो अरे क्या। किनभने सुदर्शन थापा पूजा शर्माले होइन यसमा कम्प्रोमाइज केही पनि गरेको छैन। तर अब खोट लाउने ठाउँ कहीँ पनि छैन होइन। पल्सा अब रोमान्टिक रोल गरिरहेको मान्छे एक्सन रोलमा पनि जम्दियो। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि त्यो टिजर आएदेखि नै गीत आएदेखि नै होइन दारी जुङ्गा भएन, दारी जुङ्गा भएन। अब त्यो एकदम त्यो रिस गर्नेहरूले भनेको डाहा गर्नेले भनेको मात्र लाग्छ होइन। उसलाई दारी जुङ्गामा पनि सुहाएकै छ।
अनि के कुरा आयो
यहाँ त यो अनुसारले त के हुन्छ भने होइन कुनै फिल्ममा मान्छे मार्नु पऱ्यो, अर्को फिल्ममा त्यही कलाकारले खेल्यो नि त्यो फिल्ममा त मान्छे मराएर रहन्छ भन्न नि बेर लाउँदैन कि, यस्तो चाल भयो भने त।
होइन, यहाँ के कुरा आयो भने जस्तो नक्कल त राख्नै पर्यो होइन, तर त्यो चाहिँ अलिकति नक्कली सिधै देखियो, नक्कली जस्तो अलिक सुहाएन भन्ने पनि।
होइन मलाई चाहिँ लागेन, किनभने होइन दारी जुङ्गा हालेको फिल्म मैले धेरैको हेरेको छु होइन। अहिलेसम्मको हिन्दीमा पनि देखाएको छु, बलिउडका फिल्महरूमा, नेपालीमा पनि देखाएको छु होइन। जस्तै डाइरेक्ट डेलिभरी गर्दाखेरि होइन, एक्सन गर्दाखेरि, डान्स गर्दाखेरि समेत होइन दारी जुङ्गाले कुनै डिस्टर्ब गरेको छैन भनेपछि होइन त्यो राम्रै क्वालिटीको दारी कपाल जुङ्गा ल्याएको रहेछ होइन। त्यो अब त्यो एउटा त्यो खोट लाउने बाटो मात्रै हो होइन। रामायणले फाँडी भइसक्यो, टेलरले थाहा देखाइसक्यो। भदौ 21 गते अल नेपाल, नेपाल मात्र भन्दैन विश्वव्यापी रूपमा पल्साको रामायणले चाहिँ फाँड्नेवाला छ।
ओके, त्यसै गरी कतिले के भनेछन् भने जस्तो पल शाहको जस्तो नेगेटिभ क्यारेक्टर जुन छ त्यसमा अलिकति भोइसमा अलिकति अझै चेन्ज ल्याएको भए हुन्थ्यो, अलिकति अझै बोल्ड भोइस ल्याएको भए हुन्थ्यो भन्ने छ, तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
होइन त्यही त भनिहालेँ नि, यो दारी जुङ्गा भनेको त त्यही हो होइन। अब पल्सा त पल्सा नै हो, चाहे नेगेटिभ क्यारेक्टर गरोस् चाहे पोजिटिभ क्यारेक्टर गरोस् होइन। अब जुन पल्साको भोइस छ अब त्यसमा उसैले डबिङ गरेपछि त त्यही नै भोइस आउने भयो। तर होइन अब पल्सा खेल्ने ठाउँमा राजेश हमालको भोइस चाहियो भनेर त भएन नि त होइन, अथवा अरू कुनै हिरोको भोइस चाहियो भनेर त भएन नि त, सलमान खान खेला फिल्ममा अमिताभ बच्चनको भोइस चाहियो भनेर त भएन नि त
होइन, भोइस त एउटै भयो तर अझै बोल्ड जस्तो शाहरुख खानको हुन्छ नेगेटिभ क्यारेक्टरमा अलिक बोल्ड भोइस आउँछ, त्यस्तै पलले पनि अलिक मिहिनेत गर्नु पर्थ्यो भन्ने
होइन। होइन त्यसमा नि म यसमा एउटा उदाहरण दिन्छु। शाहरुख खानको अहिले आएर बोल देखिन्छ, पहिला पहिला डर बाजीगर खेल्दाखेरि उसले त पातलो भोइस थियो, गरेर के हाँस्थ्यो, टेम्पो स्टार्ट भएको थियो, हामीले त पहिला त्यो भन्थ्यौँ, तर पछि त्यही स्टाइल भयो। अनि अर्को कुरो होइन, पल शाह शाहरुख खानलाई दाँतै मिल्दैन, किन शाहरुख खान त 60+ मान्छे हो होइन, भनौँ भन्दा भोइसमा के, भोइसमा जस्तै शाहरुख खान भनेको 60+ भइसक्यो मान्छे, उसको अलिकति भोइसमा मेच्योर पनि आइसक्यो।
दाजेको होइन तर भोइसमा।
पल शाह भनेको 30-35 वर्षको केटा हो होइन। त्यो हिसाबले अनि शाहरुख खानको अथवा पल शाहको भन्ने हुँदैन, उसले जति गरेको छ राम्रो गरेको छ। मलाई चाहिँ एकदमै बवाल लाग्यो। भदौ 21 गते फाँड्नेवाला छ फिल्मले।
ओके, त्यस्तै यो फिल्म चाहिँ अब जस्तो भनौँ न तराईको कथा छ होइन, तर अब यसमा जस्तो प्रियङ्का कार्कीको त हिन्दी डायलग पनि ट्रेलरमै छ, अझ एउटा गीत त हिन्दीमै छ अरे भन्ने पनि अब जुन एउटा आउँदैछ निकिता चण्डको नाचेको गीत त्यो त हिन्दीमा छ अरे भन्ने पनि कुरा छ होइन, भोजपुरी होला होइन।
हिन्दी होइन भोजपुरीमा छ जस्तो लाग्छ मलाई।
अब कतिले चाहिँ यो फिल्म नेपालीपन भएन यताउता भन्ने पनि कुरा गरिरहेका छन्, यो त हामीले साउथमा हेरिसकेका छौँ, के हेर्ने भनेर पनि भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन मलाई यही कुरा चित्त बुझिरहेको छैन कि रामायणलाई नेपालीपन भएन ऊ भएन भनेर भनिरहेको छ नि। यो कारण चाहिँ मलाई के लाग्छ भने यो अलिक तराई बेस फिल्म छ, तराईमा गएर सुटिङ गरियो, तराईकै कथा ल्याइयो होइन। अनि तराई चाहिँ नेपाल होइन र भने हिमाल र पहाड देखायो भने मात्रै नेपाली फिल्म मौलिक फिल्म, अनि तराईमा खिच्यो भने चाहिँ त्यो मौलिक नआउने भन्ने हुँदैन क्या। किन तराई पनि हिमाल पहाड तराई कोही छैन पराई भन्ने त एउटा नारै छ त होइन। तराईमा अझ प्रायः जसो तराई बेसका फिल्महरू बन्दैन थियो होइन। सुदर्शन थापा पूजा शर्मालाई त धन्यवाद दिनुपर्छ, किनभने तराईलाई नै मेन विषयवस्तु बनाएर उनीहरूले एउटा फिल्म बनायो र मलाई जहाँसम्म लाग्छ फिल्म एकदमै बवालै बनाएको जस्तो पनि लागिरहेको छ। त्यही भएर नै यो मौलिकपन भएन ऊ भएन भन्ने कुरो मलाई गलत लाग्छ, किनभने तराई भने पनि हाम्रै देश हो होइन। र जुन गीतको कुरा छ गीत हो भोजपुरी भाषा नि त नेपालीमा छ नि होइन, मैथिली छ, राई भाषा होला, तामाङ भाषा होला, मगर भाषा होला होइन, नेवार भाषा, अनेकौँ भाषा छ नि यो त होइन। 4 7 36 वर्णको फुलबारी यतिकै श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने होइन नि त। त्यो हिसाबले होइन अब तराई बेचमा छ, अनि के भने प्रियङ्का कार्कीले हिन्दीमा बोल्यो भन्ने छ नि त होइन। अब तराई बेचमा, तराईमा हिन्दीमै कति ठाउँमा बोल्छन्, यहाँको कति नेताहरूले होइन शपथ, मन्त्रीको शपथ खाने बेलामा त हिन्दीमा बोल्छन्। अनि फिल्ममा केही डायलगहरू हिन्दीमा आयो भनेर त्यो कुरा काट्नु जरुरी जस्तो लाग्दैन मलाई, किनभने फिल्म राम्रो बनेको छ।
ओके, त्यस्तै अब पहल शाहको जुन एक्सनको अब चर्चा छ अहिले होइन, कति मैले कमेन्ट देखेको थिएँ अब निखिल उप्रेती विराज भट्ट पछिको एक्सन हिरो अब पहल शाह हुन्छ भनेर पनि कमेन्ट आइरहेको छ। के लाग्छ तपाईँलाई त्यस्तो?
त्यो कमेन्ट गर्नेहरूलाई धन्यवाद, किनभने म पल शाहको फ्यान हो होइन। पल शाहलाई जसले तारिफ गर्छ म त्यसलाई धन्यवाद दिइहाल्छु होइन। पल शाहले साँच्चै नै एक्सन राम्रो गरिरहेको छ। जस्तै टेलरमा सबै चिज हालेको छैन, तर एउटा त्यो रुखमा दौडेर गएर होइन, फेरि त्यो रुखको मुढाहरूमाथि दौडेर त्यो एकदम गाह्रो सर्ट हो क्या त्यो। हुन त त्यसमा वायर लगाइया होला, त्यो केही गरिया होला होइन, तर त्यो वायर सर्ट भने एकदमै गाह्रो, हामीलाई थाहा छ नि त, किनभने हामीले धेरै फिल्ममा गरिसकेका छौँ। मुढै मुढाबाट दौडेर गएर अर्को रुखमा दुइटै खुट्टा टच गराएर उसले ब्याक रोलिङ गरिरहेको छ क्या। त्यो एकदम माइन्ड ब्लोइङ सर्ट हो साँच्चै नै। त्यो निखिल उप्रेतीले गर्ने लेभलको एक्सन हो क्या त्यो। अनि अर्को पनि त्यो एउटा किक हानेको छ उसले, त्यो अरूले बटरफ्लाई स्वाट्ट हान्छ भने उसले होइन ढल्केर हान्दैछ कि खेलाडीले जस्तो, पल्सा आफैले हानेर छ फेरि त्यो भयो। त्यसपछि पल्सा भर्सेस पल्साकै फाइट छ। एउटा पल्सालाई अर्को पल्साले गएर जुन घुँडाले त्यो निधारमा किक हान्छ त्यो नि गाह्रो किक हो क्या। पल्साले धेरै ए 3-4 वटा सर्ट देखाएको छु मैले किकहरूको होइन। किकहरू साँच्ची नै एकदमै राम्रो फाइटर पनि हो पल्सा भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। तर मलाई थाहा थियो पल्साले राम्रै फाइट गर्छ भनेर, एकदम फुर्तिलो मान्छे हो क्या। एकचोटि पल्सा हामी एकचोटि फुटबल खेल्न गएको थियौँ क्या म्याच, अनि पल्सा हामी एउटा ग्रुपमा थियौँ अनि अन्य मान्छेहरू अर्को ग्रुपमा थियो, लगभग 2-4 वर्ष भयो होला होइन। अनि त्यहाँ होइन सबैभन्दा फुर्तिलो मान्छे नै पल्सा थियो क्या फुटबलमा। ब्याकी बन्न नि आउन भइरहेको हुन्छ, मिडफिल्डर पनि खेल्न आउँछ, गोल हान्न पनि पुगिरहेको हुन्छ क्या। ए उताबाट उता दौडिन्छ, उताबाट दौडिन्छ। मैले भने पनि थिएँ बललाई, ए बल थाक्दैन तिमी भनेको थिएँ कि। एकदमै एकदमै त्यो फरवर्ड मान्छे हो क्या हाम्रो पल्सा भने। उसले फिल्ममा यो टेलरमा त जति आयो त्यो टेलर भनेको त जम्मा 3 मिनट चान्चुनको त छ होइन, फिल्ममा अझ केही गुदी छ जस्तो लाग्छ होइन। अब यो फिल्म त फर्स्ट डे फर्स्ट सो हेरिन्छ होइन, पुरा साथीहरू ग्याङ लगेर हेरिन्छ, किनभने यसमा मेरा थुप्रै मनपर्ने मान्छेहरू छ। एक नम्बरमा पल्सा, मैले धेरै इन्टरभ्यू भनेको छु, म प्रियङ्का कार्कीको एकदमै फ्यान हो क्या पहिल्यैदेखि। उहाँले फिल्म खेल्नुभन्दा अगाडिदेखि, उहाँले टेलिभिजन चलाउने बेलादेखि हो, उहाँले के घरपेटी भयो, अनि त्यसपछि इमेज च्यानलमा एउटा त्यो पुरस्कार विन गर्ने त्यो एउटा प्रोग्राम पनि चलाउनु भएको थियो, तपाईँहरूलाई याद छ कि छैन कुनै होइन। त्यहाँ म कति फोन लाउँथेँ क्या त्यो पुरस्कार जित्नलाई होइन क्या, प्रियङ्का कार्कीसँग बोल्नको लागि। अनि म एकदमै होइन इमेज कलकान्तिपुर होइन, कलकान्तिपुर त सुरज सिंह ठकुरी इमेज च्यानलमा थियो क्या।
पछि
इमेज च्यानलमा त्यो एउटा पुरस्कार दिने क्या दर्शकहरूलाई, त्यो टाइपको प्रोग्राम चलाउनु, त्यो बेलादेखिको फ्यान हो क्या म प्रियङ्का कार्कीको। प्रियङ्का कार्की नै छ। त्यसमाथि मेरो एकदमै मिल्ने मित्र सुदर्शन थापा, नेपालको होइन एकदमै राम्रो डाइरेक्टरमा उसलाई गनिन्छ, टप 5मा डाइरेक्टर नाम लिने भने सुदर्शन थापाको नाम पर्छ, सुदर्शन थापाको डाइरेक्सन होइन। अनि अर्को मेरो सबैभन्दा मिल्ने मेरो राइटर डाइरेक्टर सबै के के भनौँ, शिवम अधिकारी, उहाँको स्क्रिप्ट। अर्को कुरो पूजा शर्मा प्रोड्युसर। यति भए मलाई यो 5-10 चोटि हेर्नलाई यो फिल्मको लागि मलाई बहाना पुगिसक्यो। एकचोटि पलको लागि हेर्छु, एकचोटि प्रियङ्काको लागि हेर्छु, एकचोटि पूजाको लागि हेर्छु, एकचोटि सुदर्शनको लागि हेर्छु, एकचोटि शिवमको लागि हेर्छु के।
ओके त, जस्तो मैले अघि भने नि, अब जस्तो अहिलेको जेनेरेसनमा जस्तो अब धेरै जति पनि नायकहरू छन् एक्सन हिरो चाहिँ भएन भन्ने भयो नि त। जस्तो कुनै बेला निखिल उप्रेती, विराज भट्ट, अरू थुप्रै थिए होइन, थुप्रै थिए होइन, अहिले चाहिँ आएनन् आएनन् भन्ने थियो।
रमित ढुङ्गाना थियो, अब आउँदैछ नि पल्सा आइसक्यो,
पल्सा अब त्यो निखिल उप्रेती विराज भट्ट बन्छ नि त अब त्यो लेभलको एक्सन हिरो।
उसले गर्न सक्छ भन्ने रामायणबाट प्रमाणित गरिदिइसकेको छ। अनि अर्को हाम्रो विराज भट्टको छोरो आउँदैछ अहिले एक्सन रोलमा होइन, बाह्र गाउँ भन्नेबाट, उसले पनि के गर्ला, एक्सन हिरो पनि चाहियो कि, किनभने म आफैलाई पनि एक्सन फिल्म मनपर्छ क्या। म अझ यो बिचमा यो एकदम लभ स्टोरी के चाहिँ त्यो एकदम हुन्छ नि त्यो टिपिकल टाइपको फिल्म बन्न थालिरहेको छ नि त, त्यो कारणले अलिकति म फिल्मबाट टाढा भइरहेको। एक्सन जस्तै रामायण चल्यो भने होइन, अथवा बाह्र गाउँ चल्यो भने होइन, म पनि तिहारपछि अर्को फिल्म घोषणा गरिदिइहाल्छु। मलाई साँच्ची नै भन्दाखेरि मलाई होइन एक्सन फिल्म मनपर्छ क्या। एक्सन फिल्म बनाउनु गाह्रो छ है फेरि। जस्तै रामायणको हाम्रो ट्रेलर हेरेको छौँ नि, 3 मिनटको ट्रेलर हेऱ्यौँ होइन, तर फिल्म बनाउने मान्छेलाई थाहा छ क्या त्यो 3 मिनटमा जस्तै मैले महसुस गरिसकेँ कि होइन यो फिल्ममा करोडौँ खर्च भएको छ भनेर क्या। किनभने फिल्ममा सबैभन्दा बढी खर्च हुने भनेको होइन फाइटमा हो, त्यसपछि गीतमा हो रामायणमा जस्तै अस्ति एउटा गीत आयो, कति खर्च गरिरहेको छ, सेटै त्यत्रो दामी भव्य बनाएको छ, फाइट त्यस्तो बवाल छ, अझ त्यो भिएफएक्स कति छ, भिएफएक्स भनेको होइन पर सेकेन्डको होइन, पर सेकेन्डको पैसा दिनुपर्छ क्या, एक सेकेन्डको यति, 2 सेकेन्डको यति धेरै हुन्छ क्या। एकदमै खर्च गरिरहेको छ क्या रामायणमा, दिल खोलेर यो फिल्म बनेको छ। सुदर्शन थापा, पूजा शर्मालाई सबले साथ दिनुपर्छ, पल शाह त पल शाह भइ नै हाल्यो होइन। एकदम मेहनत गरेको फिल्म चाहिँ ट्रेलरबाट थाहा हुन्छ क्या। मैले अहिले पनि भनिहालेँ, रोमान्टिक फिल्म सजिलो छ क्या, फिल्म पनि चाँडै सिद्धिन्छ। रोमान्टिक फिल्महरू अथवा यो टिपिकल फिल्महरू गर्दा होइन 15-16 दिनमा सुटिङ सिद्धिन्छ, किन न गीत हुन्छ न फाइट हुन्छ। सबैभन्दा बढी टाइम लाग्ने, खर्च लाग्ने अहिले पनि मैले भनिहालेँ फाइट र गीत हो क्या। 5 मिनटको फाइट हामीले कुनै फिल्ममा हेर्छौँ भने त्यो 5 मिनटको फाइट खिच्नलाई हामीलाई होइन 5 दिन 7 दिन लाग्छ। एउटा गीत खिच्नलाई म्युजिक भिडियो पनि एक दिनमा सिद्धिन्छ त फिल्मको गीत भनेको होइन केही नभए पनि 3-4 दिन लाग्छ क्या। त्यो भएर होइन एकदमै रामायणमा होइन दिल खोलेर खर्च पनि गरिएको रहेछ, सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ। मैले अझ त्यो तराई मुलका त्यो सायद भिलेन बनेर खेल्नु भएको कि जस्तो लाग्छ मलाई होइन, उहाँहरू पनि कस्तो एकदम नेचुरल देखाएको छ कि
प्रकाश शाह, प्रमोद अग्रहरी।
जति हुनुहुन्छ एकदमै नेचुरल देखिरहेको छ कि। यो फिल्म जस्तै पल शाहका फ्यानहरूले हेर्छन् नै त्यो थाहा छ होइन, हेर्ने मात्र होइन क्या, टुटेर जानुहोस् भन्छु क्या म भदौ 21 गते। किनभने होइन यो फिल्म चलेन भने पल शाहलाई अलिकति गाह्रो पर्छ नि, किनभने अस्ति एउटा फिल्म त हिट भइसक्यो त त्यसमा 3 जना हिरो थियो, पल शाह नै चलेको भने हामीले अब साबित गर्नुपर्छ भदौ 21 गते क्या। अझ विशेष गरी म तराईका दर्शकहरूले त एकचोटि हेर्नै पर्छ।
ओके त जस्तो अब हामी अन्तिममा छौँ होइन, जस्तो यो फिल्म अब पहिला अनमोल केसीलाई लिएर बन्ने कुरा थियो होइन, अब ट्रेलर हेरिसकेपछि अहिले टिजर ट्रेलर आइसकेपछि तपाईँलाई चाहिँ के लाग्छ, अनमोल केसीले जुन पलले गरेका छन् योभन्दा राम्रो गर्न सक्थे या यति गर्न सक्थे सक्थेनन्, र अनमोललाई चाहिँ अब पछुतो हुन्छ कि हुँदैन यो फिल्म छोडेर?
हो होइन, छोडिसकेपछि अनमोललाई नि किन पछुतो हुनु र होइन, उसलाई गर्न मन नभएर न त छोड्यो होला होइन। त्यो कारणले जस्तै अनमोल भए भए उसले अनमोलले आफ्नै तरिकाले गर्थ्यो होला होइन, अब पलले आफ्नै तरिकाले गरिरहेछ, त्यो हिसाबले होइन यो भए के हुन्थ्यो ऊ भए के भन्नु हुन्थ्यो भन्ने छैन। दुवै मेरा भाइहरू हुन्, भतिजहरू हुन् होइन। अनमोल केसी नि मेरो एकदम नजिकको मान्छे हो, पल शाह पनि मेरो एकदम नजिकको मान्छे हो होइन। मलाई अनमोल भए पनि के हुँदैन थियो, पल भए पनि के हुँदैन थियो, जस यो रामायण भन्ने फिल्म चल्नु पऱ्यो। किनभने सुदर्शन थापा, पूजा शर्मा भनेको होइन फिल्म लाइनमै के गर्छु भनेर यत्रो वर्षदेखि होइन खटेर पुरा लागेर हिँड्नु भएको छ क्या। त्यही भएर होइन पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की त कलाकारहरू त भइ नै हाल्यो, प्रमोद अग्रहरी लगायत अरू को को हुनुहुन्छ होइन। सुदर्शन थापा एकदम ऊ पनि त अहिलेको के अरे यङ पिँढीमै पर्छ, उसले पनि त विदेश जान सक्थ्यो होला, विदेशतिर गएर के पैसा कमाऊ अथवा के गरौँ भन्न सक्थ्यो होला। तर सुदर्शन थापा पनि होइन नेपाली फिल्मलाई नै के गरौँ भनेर होइन ऊ पनि बसिरहेछ होइन। सुदर्शन थापाको लागि पनि यो फिल्म हेर्नै पर्छ, एउटा राम्रो एक्सन फिल्म बनिरहेछ जस्तो लागिरहेछ मलाई होइन। अब हेरौँ भदौ 21 गते के हुन्छ। ट्रेलर टिजर बवाल छ, गीत पनि एउटा गीत आयो त्यो बवालै छ। अब अरू गीतहरू पनि आउला, रोमान्टिक गीत छ अरे, भोजपुरी गीतहरू छ अरे होइन, त्यो पनि आउन पाइन्छ होइन। रामायणलाई एकदमै अग्रिम शुभकामना र सुदर्शन थापा र पूजा शर्मालाई धन्यवाद यति राम्रो फिल्म बनाइदिनु भएकोमा।